दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज मैले लिएर आएको छु जन्मकुण्डलीमा विशिष्ट, अति विशिष्ट जन्मकुण्डलीमा अति विशिष्ट किसिमको राजयोग गजकेसरी योग फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। यो गजकेसरी योग कसरी बन्छ, यसको यो सूत्र के हो, फलादेश के हुन्छ र मैले एउटा उदाहरण कुण्डलीसहित तपाईहरुलाई आज मैले सिक्ने सिकाउने क्रममा म लिएर उपस्थित भएको छु। तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु हो भने मैले लिएर आउने अन्य रोचक रोचक भिडियोहरू तपाईले सजिलैसँग घरमा बसी बसी हेर्न सक्नुहुनेछ, छुट्ने छैन। तपाईहरुले हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब आजको क्लास ढिलो नगरी सुरु गर्न गइरहेको छु। तपाईहरुले हाम्रो भिडियो पुरा अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। मैले विभिन्न कुराहरू तपाईलाई बताउने अवश्य छु। अब यो गजकेसरी योग कसरी बन्छ त भन्ने कुरा म तपाईलाई सुरु गर्न गइरहेको छु। यसको सूत्र के हो, फलादेश के हुन्छ, यो कसो मैले अति विशिष्ट किसिमको भनेको छु। अरूलाई म विशिष्ट किसिमको राजयोग भन्छु, आज मैले अति विशिष्ट किसिमको राजयोग गजकेसरी योग फलबारे जानकारी भनेर लिएर आएको छु। अब म यसको सूत्र के हुन्छ भन्ने कुरो बताउन गइरहेको छु। सूत्र भनेको छु मैले, यदि लग्न अथवा लग्न मैले लेखेको छु यहाँ, लग्न अथवा चन्द्रमाबाट देवगुरु बृहस्पति केन्द्रमा विराजमान छन् तथा उक्त बृहस्पतिमा केवल शुभ ग्रहको दृष्टि भएमा यस योग गजकेसरी योग भन्दछ। गुरु ग्रह निज तथा शत्रु राशिमा स्थित हुनु हुँदैन। यो भएको खण्डमा चाहिँ अलिक कम फल हुन्छ, उत्कृष्ट किसिमको पुरै 100% रूपमा फलित भने हुन सक्दैन। म तपाईँलाई यहाँ यसको अन्सर यहाँ तल बुझाउँछु है त। यहाँ लग्न लेखेको छु। अब मैले केन्द्र भाव भनेको छु। 1 4 7 10 लाई हामीले केन्द्र भन्छौँ। 1 4 7 10 भनेको केन्द्र हो। अब कस्तो केन्द्र भने बुझिहाल्छु, हेर्नु है। मैले लग्नबाट भनेको छु, लग्न, यदि लग्नबाट, लग्न अथवा चन्द्रमाबाट। अब लग्न कहाँ छन् अथवा चन्द्रमा कहाँ छन्, लग्न हेर्नु, यो लग्न हो, लग्नबाट यो 1 भनेको नि केन्द्र, 4 7 10 यो भनेको केन्द्र भयो। चन्द्रमाबाट पनि अब केन्द्र, यहाँबाट यहाँ भएको चन्द्रमाबाट 1 4 7 10 केन्द्र भइहाल्यो। यहाँ भएको हुनाले 4 7 8 9 10 हो, यो केन्द्र भयो। यसरी केन्द्र अवस्थामा चाहिँ देवगुरु बृहस्पति हुनुहुन्छ, अझै स्वगृह हुनुहुन्छ, मूल त्रिकोण राशिमा हुनुहुन्छ अथवा आफ्नो मीन राशिमा हुनुहुन्छ अथवा आफ्नो मित्रको राशिमा हुनुहुन्छ भने यसले राम्रो शुभ फल दिन्छ भनेर शास्त्रमा पनि उल्लेख गरिएको छ। अब तपाईँले बुझिहाल्नु होला, चन्द्रमाबाट केन्द्र 1 4 7 10 भावमा देवगुरु बृहस्पति हुन्छ अथवा लग्नमा चन्द्रमा बृहस्पति कहीँ कुनै पनि भावमा जन्म कुण्डलीमा हुनुहुन्छ भने के बुझ्नु होला भने तपाईँको कुण्डलीमा गजकेसरी योग छ भन्ने कुरो बुझ्नु होला। अब गजकेसरी योग, अब यो बृहस्पति र चन्द्रमा एउटै लग्नमा कारक हुन्छन्। कारक हुने भएको हुनाले तपाईँले के विचार गर्नु होला भने यस योग तपाईँको कुण्डलीमा कारक हो कि अकारक हो त? कारक हो भने त यसलाई अति विशिष्ट किसिमको राजयोग बनायो। मैले एकदमै म तपाईँलाई भन्दैछु, यो अति विशिष्ट एकदमै राजकुण्डलीमा सबैभन्दा राम्रो युतिमध्ये एक नम्बरको युति मानिन्छ जन्मकुण्डलीमा यो गजकेसरी योगलाई। अब यस योगमा फल चाहिँ के हुन्छ त, फलादेश भन्ने कुरो म तपाईँलाई बताउँछु। यो तपाईँको कुण्डलीमा यदि गजकेसरी योग बृहस्पति र चन्द्रमाको युति चाहिँ कहीँ छ भने बुझ्नुहोस् तपाईँ अत्यन्त भाग्यमानी, तपाईँ पृथ्वी लोकमा केही न केही ठुलो उद्देश्य लिएर आउनुभएको छ। तपाईँलाई भगवान्ले त्यसै पठाउनु भएको पनि होइन, तपाईँ एउटा पुण्यात्मा पूर्वजन्ममा एकदमै राम्रो प्रारब्ध बोकेर आउनुभएको छ। अझै देवगुरु बृहस्पति केन्द्र अथवा त्रिकोणमा हुनुहुन्छ र कारक हुनुहुन्छ भने तपाईँहरू के बुझ्नुहोस् भने तपाईँ पुण्यात्मा हो। यसको फलादेश के हुन्छ भन्ने कुरो बताउँछु। यस अति विशिष्ट किसिमको राजयोगमा जन्म लिने जातक एकदमै उच्च पदस्थ व्यक्तित्व हुन्छन् के, अत्यन्त दयालु, नम्र स्वभाव भएका, अत्यन्त उन्नतशील, समस्यासँग जुझ्ने र जुझ्दै जुझ्दै अघि बढ्ने, एकदमै धैर्यवान, प्रतिज्ञावान, प्रतिभाशाली यस्ता जातक एकदम राज्यपाल, मुख्यमन्त्री तथा उच्च पदस्थ व्यक्ति, उच्च पदस्थ निकाय भनेको अब न्यायपालिका, व्यवस्थापिका अथवा कार्यपालिकाका प्रमुख हुन सक्ने, एकदमै धार्मिक धर्मकर्ममा रुचि राख्ने, मैले भने नि पूर्वजन्मको पुण्य लिएर आएका छन्, यस्ता जातकले लिएर आएका हुन्छन्। जातक दरिद्र कुलमा जन्म लिए पनि शासन प्रशासनमा उच्च पदस्थ अवश्य हुन्छ कि अवश्य उच्च पद अवश्य प्राप्त गर्दछ यस्ता जातकले। अब जन्मकुण्डलीमा यो यस युग योग चाहिँ तपाईँको जन्मकुण्डलीमा तपाईँको अथवा तपाईँको नानी बाबु घर परिवार कसैकोमा छ भने बुझ्नुहोस् तपाईँको नानी बाबु एकदमै ठुलो राजयोग लिएर यस पृथ्वीमा आएका छन्। उनीहरूलाई त्यही अनुसार राजयोगको क्षेत्रमा तपाईँले अगाडि बढाएको खण्डमा उनीहरू चाँडोभन्दा चाँडो अवश्य पनि सफल हुनेछन्। अब राजयोग भएको जातक कसरी चिन्ने त भन्दाखेरि तपाईँलाई म बुझाउँछु। तपाईँको कुण्डलीमा राजयोग छ कि छैन, यदि यस्ता विशिष्ट किसिमको राजयोग छ कि छैन भनेर कसरी जान्ने भन्दाखेरि पहिले उक्त जातकको राजयोग भएको जातकको घर परिवारबाट भित्र विद्रोह हुन्छ क्या। घर परिवारको मान्छेसँग उसको राम्रो हुँदैन, घर परिवारमा विद्रोह, घर परिवारको मान्छेसँग कुरा मिल्दैन। दोस्रो, साथीभाइ एकदमै लिमिटेड हुन्छन्, एउटा दुइटा साथीभाइ हुन्छ, साथीभाइ नै हुँदैन, साथीभाइसँग कुरै मिल्दैन। साथीभाइहरू अब घुम्ने डुल्ने सानो सानो कुरा गर्छन्। अब राजयोगमा जन्मेको मान्छेले राज्यको सत्ता पल्टाउने कुरा गर्छ, कुरै मिल्दैन, साथीभाइ पनि हुँदैन। अर्को 3 नम्बर, समाजसँग कुरै मिल्दैन। समाज दाहिनेतिर लाग्यो भने ऊ देब्रेतिर हुन्छ, समाज देब्रेतिर छ भने ऊ दाहिनेतिर, भनेपछि समाजसँग पनि कुरो मिल्दैन। हो, त्यो अवस्था तपाईँको कुण्डलीमा, तपाईँको नानी बाबुको कुण्डलीमा छ भने बुझ्नुहोस् तपाईँको कुण्डलीमा यो विशिष्ट किसिमको कुनै पनि राजयोग छन्। तपाईँले योग्य ज्योतिषीसँग हेरेर, ज्योतिषीसँग सल्लाह लिएर कुन राजयोग छ, कहाँ बनिएको छ, त्यही अनुसार तपाईँले कर्मफल आफ्नो कर्म उपयोग गर्न चाहिँ खोज्नुभयो भने अवश्य पनि सफलतामा शिखर तपाईँले सजिलैसँग चुम्नुहुनेछ। यति भन्दै मैले तपाईँहरूलाई फलादेश बुझाइहालेको छु। तपाईँहरू आफ्नो बृहस्पति र चन्द्रमाको युति भएको गजकेशरी योग लिएर जन्मिनु भएको छ भने तपाईँ बुझ्नुहोस् तपाईँ एकदमै भाग्यशाली, भाग्यवान, प्रतिभाशाली, प्रभावशाली व्यक्तित्वको धनी हुनुहुन्छ। तपाईँले त्यसअनुसार तपाईँ अगाडि बढेको खण्डमा अवश्य पनि सफलतामा अवश्य पुग्नुहुनेछ। यति भन्दै म अब आजको क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने अथवा हाम्रो च्यानल तपाईँलाई हेर्नुहुन्छ मन परेको छ भने छेउमा रहेको बेल आइकन थिचेर सब्सक्राइब गरिदिनु होला तथा लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरेको खण्डमा मैले लिएर आउने अनि रोचक रोचक भिडियोहरू तपाईँको छुट्ने छैन। घरमा बसी बसी तपाईँले आफ्नो कुण्डलीमा भएका के के राजयोग, दुर्योग अथवा जन्मकुण्डली हेर्न आफै सक्नुहुनेछ। तपाईँलाई म अवश्य आफ्नो जन्मकुण्डली आफै हेर्न सक्ने भने अवश्य बनाउनेछु। अब यो गजकेशरी योग त्रिक भावमा बनिएको छ भने अलि राम्रो फलित हुँदैन, किनकि शुभ ग्रहले अब त्रिक भावमा त्यति राम्रो फल दिँदैनन्, आफ्नो त्यस कारकको कारक क्षेत्र रोक्दा रोक्दै आफ्नो फल दिन बिर्सिन्छन् भनेर भनिन्छ। त्यसै कारणले तपाईँको केन्द्र अथवा त्रिकोणमा छन् भने चाहिँ यस युति एकदमै राम्रो उत्कृष्ट राजयोग मानिन्छ भन्दै म अब आजको क्लासको अन्त्यतिर आएको छु। हाम्रो भिडियो पुरै हेरेर हामीलाई साथ दिनु होला, हामीलाई माया गर्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।